So hello and namaste everyone, welcome back to our channel. Guys, हजुर सबैजना सन्चै हुनुहुन्छ र? हामी पनि एकदम सन्चै छौँ साथीहरू। कति पछि भ्लग लिएर आएको छु म, because हामी चाहिँ तपाईँहरूले हाम्रो अघिल्लो भ्लग हेर्नुभएको थियो भने त पक्कै पनि थाहा हुनेछ, तर त्यसमा मजाले भ्युज आएन। अनि हामी चाहिँ अलिकति स्याड छौँ होइन, त्यही भएर कतिपयलाई थाहा छैन सायद, त्यसमा भ्युज पनि आएको छैन। र हामी चाहिँ अहिले कहाँ छौँ भन्थ्यौ त?
हामी छौँ कुनै ठाउँमा छौँ गाइस।
इन्डिया।
अनि हामी के गर्न आएको छौँ त्यो भ्लग हेरेर थाहा पाइसक्नुभयो होला। र हामी सिधै एक महिनापछि भ्लग स्टार्ट गर्दैछौँ, because एक महिना हामीले यति फोकस गऱ्यौँ हाम्रो कामलाई कि अबदेखि हामी आफ्नो टाइम निकालेर भ्लग बनाउने छौँ जस्तो लागिरह। धेरै दिनपछि भ्लग बनाइरहेको छौँ, त्यही भएर खुसी पनि छौँ, हल्का दुःखी पनि छौँ, because यति टाइम भयो हामीले भ्लग हाल्न सकेका थिएनौँ। र गाइज, आज हामी भिडियो हाल्दैछौँ अनि हेरेर साथ दिनु होला सबैजनाले।
अनि साथीहरू, हाम्रो चाहिँ फेरि अब के भनेर टाइम पनि त्यस्तै छ कि, कामको टाइम पनि त्यस्तै छ, हामीले भ्लग गर्ने टाइम नै मिल्दैन होइन। रातिको 12:30 1 बजीसम्म काम छ, बिहान 11 बजीदेखि साथीहरू। र सकेसम्म भ्लग ल्याउने कोसिस चाहिँ गर्छौँ, अब सकेसम्म ल्याउँछौँ भनेर आज भ्लग स्टार्ट गरेको। अनि अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि 12 बजिसक्यो साथीहरू।
1 बज्न लाग्यो।
ओ my God, 1 बज्न लाग्यो। अनि साथीहरू, आज चाहिँ ट्युसडे, अनि हरेक ट्युसडे चाहिँ हामी दुवैजनाको छुट्टी हुन्छ, हो कि नै? हामी दुईजनाको काम पनि सँगै हो साथीहरू, अनि दुईजनाको छुट्टी पनि सँगै छौँ, त्यही भएर।
हामी मार्केट जान लागेका छौँ मासु किन्नु।
जाऊँ तल्लिन साथीहरू। अब तिमीले कभर लियो? के गर्नु साथीहरू, गाह्रो छ, बाहर आइयो। अब सुटिङ लाइनको भिडियोहरू चाहिँ आउँदैन साथीहरू, because shooting line छोडेर हामी धेरै टाढा आइसक्यौँ कमाउनको लागि दुवैजना। यस्तो यस्तो ठाउँमा हिँड्नुपर्छ। हेर्नु साथीहरू, हाम्रो यस्तो छ सिँढी।
दुई तला सिँढीको छ।
दुई तला सिँढी। अनि यो चाहिँ हाम्रो रुम छ साथीहरू, यो चाहिँ बाहिरको बारतली, यहाँ चाहिँ रुममा हामी चाबी लगाएर आइसकेछौँ।
कुनै दिन रुम टुर गराउनेछौँ गाइस, कुनै दिन हामी रुम टुर गराउनेछौँ हाम्रो।
होइन, कस्तो छ हेर्नु न। अब हामी चाहिँ मार्केट जान लागेको छौँ साथीहरू। अब यहाँ चाहिँ यहाँको अब नयाँ अब ल्याङ्ग्वेजदेखि नै अलिकति ऊ छ, गाह्रो छ होइन। त्यही माथि अब मान्छेहरूसँग यताउति चिनजान छैन, के कस्तो छ थाहा छैन नि त साथीहरू। त्यही भएर हामीलाई चाहिँ अलिकति गाह्रो भएको छ मोबाइल अगाडि ठडाउनलाई, यसरी भ्लग गर्नलाई अलिकति गाह्रो भएको छ। आज चाहिँ धन्न घाम लाग्छ साथीहरू, नत्र यहाँ आएदेखि मैले घामको मजाले फेस पनि गर्नु पाएको थिएन। यति पानी परेछ, यति पानी पर्छ नि साथीहरू यहाँ। तर हामी बस्ने ठाउँ एकदम राम्रो छ कि साथीहरू, हेर्नु न है। घाम आजै होला देख्नु पाएको थिएँ नि, लाग्छ कि लाग्दैन। अब एकछिनमा पानी पनि पर्न सक्छ, यहाँ त टुङ्गो हुन्न, घरि घाम घरि पानी। त्यही भएर साथीहरू, अनि अब चाहिँ हामी उहाँ हाम्रो काम गर्ने ठाउँमा पनि जान लागेको साथीहरू, किनकि हिजो हामी राति यत्तिकै कुरासुरा गरेर यत्तिकै आयौँ। राति हामी आउँदाखेरि हामी चार्जरै ल्याउन बिर्सेछौँ के, आइफोनको चार्जर ल्याउन बिर्सेछ। अब अर्को फोन त छ, तर यसमा चार्ज चाहिन्छ नि त, त्यही भएर यसको चार्ज ल्याउन बिर्सेछ। अब चाहिँ हामी त्यही चार्जर पनि लिन जान्छु, अनि थोरै मार्केट गएर यसो सपिङ पनि गरेर, सपिङ त के भन्नु, त्यही अलिकति तरकारी सरकारी ल्याउने भनेर हिँडिरहेको साथीहरू। अब बिहानै हाम्रो चाहिँ के प्लान थियो भने बिहानै उठ्ने प्लान थियो कि है। हामी चाहिँ हिजो प्लान गरेर, हुन त हामी चाहिँ 1 बजे 2 बजीतिर सुतेको, तर हामी चाहिँ बिहानै उठ्ने प्लान थियो कि। अब उठेर मस्तले 9 बजीतिर उठ्ने, धेरै पनि होइन, 7 बजी उठ्नु भने 9 बजी उठ्ने, 9 बजी उठेर मार्केट जाने, यताउति गर्ने, यताउति डुल्ने भन्ने यति प्लान थियो, भिडियो सिडियो बनाउने भन्ने प्लान थियो। सुत्दा सुत्दा 12 बजे, रातिको 1 बजी 2 बजी त घर आइपुग्छ। सो साथीहरू, हामी चाहिँ फाइनली हाम्रो यहाँ काम गर्ने ठाउँमा पुगिसक्यौँ। देख्नुहोस्, हाम्रो सुमन चाहिँ यस्तो काम गर्छन्, तर अहिले कृपया ड्रेस छैन सुमन, त्यही भएर जामिन घर। गीत बजिरहेछ, गीत बजिरहेछ भने। गाइज, हामी चाहिँ यहाँ चार्जर बिर्सेर लिन आएको हौँ। अब चाहिँ जाऊँ हामी, because हाम्रो हेयर क्याप छैन, हाम्रो यहाँ फोन छैन, हाम्रो ड्रेस पनि छैन। अनि हाम्रो भाइ चाहिँ यहाँ पुरै काम, हाम्रो छुट्टी भएर मजा भइरहेछ, ऊ चाहिँ काम गरिरहेछ। जाम, के गरेर हौ? म यहाँ काम गर्दैछ साथीहरू। उसको कामप्रतिको माया देख्नुभयो? ऊ यस्तो चप्पलमा यस्तो लुगा लगाएर आउँदा पनि पुरै काम गर्दैछ यो। अनि हाम्रो यहाँ साथ चाहिँ हाम्रो सुसी सेक्टर यो चाहिँ साथीहरू, यहाँ चाहिँ हाम्रो सुसी बन्छ टक्क पारेर। यस्तो राम्रो छ यहाँ बस्ने। वा, लाइट बल्यो। यो चाहिँ हाम्रो किचन।
सबजना काम गर्दैछन्। म चाहिँ एक दिन फुर्सद मिलाएर यहाँ हाम्रो यहाँ काम गर्ने ठाउँ पनि देखाउँछु साथीहरू होइन। अहिले चाहिँ because यहाँ हाम्रो ड्रेस पनि छैन, एक त सरले मार्छन्, हेयर क्याप लाउनु पर्छ नि त, हाम्रो कपाल सपाल यसो झर्छ होइन पछि, त्यही भएर। कोही आएको छैन, कति बजेर अझै आएन?
उद्या करू ना सकाळी.
न होइन।
कंटाळे. त्याच्यात काय काम
ल साथीहरू, टक्कै एसी सेसीमा बस्ने काम त मस्त खतरा छ होइन र?
दुपारचं
जाऊँ न।
त्याचं तुम्हाला काय पडलं त्याचं फिटिंग? मला पैसे घ्यायचे, मी पैसे घेणार.
माथि चाहिँ कोही छन् कि छैनन्?
लगेच का?
ए, ऊ रहेछ, एकजना रहेछ। अजय, ओ अजय, अजय।
गाय पाडायला लगेच सुटते. काय बोलायचं?
साथीहरू, अब चाहिँ बाहिर जानुपर्ने हुन्छ। यस्तो गर्मी छ बाहिर, गर्मी छ बाहिर चाहिँ। हेर्नु न, यस्तो राम्रो छ क्या यहाँ ठाउँ। अहिले चाहिँ घाम लागेको छ, अलिअलि घाम लागेको, अलिअलि। रेगुलर यति धेरै पानी पर्छ, यति धेरै पानी पर्छ कि म यहाँ कुरा पनि गर्न सक्दैन कि यति धेरै पानी परेर। मान्छे भित्र गएको छ। अब हामी जानुपर्ने हुन्छ साथीहरू, यसो सब्जी सब्जी किन्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले वानमा बनाएर छु साथीहरू भिडियो। मेरो फेस यत्रो देखिरहेको होला, because 0.5मा अलिकति नराम्रो देख्यो, त्यही भएर। ऊ अब अर्को हाम्रो साथी भाइ आउँदैछन् त्यहाँबाट, आज उसको सिफ्ट। जाऊँ।
सो गाइज, यही हो हाम्रो न्यू, अब के भन्छ, BMW देखा, BMW प्यान एसियन।
ल।
जोमेटो र स्विगीमा मैले के अरे सुसी आइटम बन्द गर्न बिर्सेको थिएँ, त्यही भएर सुसी आइटम बन्द गरेको अहिले चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज, तरकारी तरकारी लिएर घर। आज चाहिँ रेस्ट टाइम हो हाम्रो।
ल साथीहरू, अब चाहिँ हामी जान्छौँ। यहाँ त्यति धेरै हो हल्ला छ, यति मलाई त रोड क्रस गर्नु पनि यस्तो डर लाग्छ, देख्नु न। ल साथीहरू, अब म एकैचोटि उहाँ गएर देखाउँछु, because यहाँ मलाई अलि कति अप्ठ्यारो लागिरहेको छ मलाई।
र गाइज, यता धेरै नोइज छ के, गाडीहरू धेरै भएर। सो हामी अहिले चाहिँ यत्तिकै राख्छौँ, हेर्दै गर्नु होला, स्टे ट्युन।
गाइज, हाम्रो सुमन चाहिँ यहाँ तरकारी, हामीले चाहिँ तरकारी किनेर ल्याइसक्यौँ। अनि त्यही भएर अब चाहिँ हाम्रो यहाँ सुमन चाहिँ पुरै के भन्छ यो टोमेटोहरू प्याजहरू किन्नु लाग्छ, because हामी चाहिँ अब खाना चाहिँ स्पेसली हामी चाहिँ अब काममै खान्छ, बिहान बेलुका काममै खाने हो है सुमन हामी।
प्याज किलो।
बिहान दिउँसो बेलुका उहाँ काममै हुन्छ साथीहरू हाम्रो खाना, त्यही भएर घरमा त्यस्तो केही बन्दैन। अनि आज बिदा भएको दिनमा चाहिँ यसो बनाऊँ भनेर बनाउनु लागेको। देख सकते हो आप।
हाँ।
काम काँक्रो पनि लग्ने हो, लगाउँ न एउटा एक दुईवटा। यहाँ कति राम्रो राम्रो छ कि साथीहरू, देख्नु न काँक्रो।
पाव का कैसे है ये? पाव क्या? एक पाव रख दो।
20 रुपए देता हूँ, 3 पीस।
पाव में ज़्यादा होता है क्या? इतना ही बस।
20 20 40।
मसाला तो नहीं है ना? 40।
70 70।
गोलभेडाहरू कति राम्रो, यहाँको हरेक कुरा यति राम्रो छ क्या साथीहरू। तर लोकल।
10 दे दो।
10 रुपियाँ।
ए प्रकाश, मसाला दे।
10 का, 20 का थोड़ा कर दो ना अंकल, 10 का।
10 का लेते ना हम रोज।
के गर्ने ल ल बजाउँ, कुछ काम का नहीं है, डर जाता है।
हाँ, हिंदी बोलना पड़ता है साथीहरू, हमको नहीं आता। सुमन को आता है, मेरे को नहीं आता। ल साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। सो गाइज, हामी चाहिँ घर पुगिसक्यौँ तरकारी सरकारी लिएर आएर। लिएर हिँड नि तरकारी। आज पत्ता नै हामी घर बसेको दिनमा किन यस्तो विधि घाम लगाएर गर्मी भइरहेछ, यस्तो गर्मी भइरहेछ कि होइन साथीहरू। थोडा थोडा तर यस्तो पनि गर्मी हुन्छ। कत्रो ठुल्ठुलो बिल्डिङ छ हेर्नु न, एकदम गर्मी भएर बरफ खाँदैछ हामी चाहिँ।
ल गाइज, अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ, हामी खाना बनाएर खानुपर्ने हुन्छ दिउँसोको 3 बजे।
हामी तरकारी सरकारी चाहिँ ल्याइसक्यौँ, काँक्रो, प्याज, गोलभेडा, चिकन, यही हो, अरू केही खाना आउन्न हामीलाई। ल साथीहरू, अब एकछिनमा देखाउँछु म तपाईँहरूलाई तरकारी बनाएको।
सो गाइज, हाम्रो चाहिँ खाना पाकिसक्यो र हाम्रो अन्सु बेबीले पस्किँदैछिन्। अनि साइडमा छ गाइज कोक छ, काँक्रा छ। आज छुट्टीको दिन भएर हामी यसरी खाँदैछौँ। त्यो पनि कति बजे भन्नु न गाइज, साँझको भन्दा पनि दिउँसोको 3:30 बजे खाँदैछौँ। आज चाहिँ हामीसँग भात छ, पुग्छ पुग्छ। अनि हाम्रो छ गाइस, ये 1 2 3 go.
यो
Chicken guys, chicken छ आज। अनि हाम्रो होटल चाहिँ भेज होटल हो हेर्नु,
फुल भेजिटेरियन हो,
फुल भेजिटेरियन होटल भएर हामीले त्यहाँ चाहिँ चिकन खान सक्दैनौँ, लान पनि सक्दैनौँ, खान पनि सक्दैनौँ त्यहाँ।
लान पनि सक्दैन,
अनि त्यही भएर हामी घरमै बनाएर खान्छौँ। त्यही हो, अब छुट्टीको दिन बनाएर खानुपर्ने हुन्छ गाइज, किनकि हेर्नु त गाइज कत्रो लेग पिस छ,
ये लेग पिस मेरा है। गाइज, ये लेग पिस मेरा है। मलाई एउटा भए पुग्छ।
आधी किलो एउटै लेग पिस। त्यही भएर हामी घरमै बनाएर खान लाग्छौँ गाइज आज छुट्टीको दिनमा। के गर्नु गाइज, अब परदेशको ठाउँमा यस्तै हो, गर्नु पर्यो।
धन्न खुसी छौँ हामी गाइजहरू, हाम्रो सँगै छुट्टी भयो यहाँ।
सँगै छौँ हामी, सँगै छुट्टी हुन्छ, त्यही भएर धेरै खुसी छौँ। अनि अब चाहिँ हामी खानुपर्ने हुन्छ गाइज, हामी खान्छौँ, तपाईँहरू ब्लग हेर्दै गर्नुहोला।
ल
यस्तो रसिलो देखिरहेको छ गाइज, हेर्नु त।
टेस्ट गरेर नि देखाउन
ल गाइज म चाहिँ खान गइरहेको छु। ल
कस्तो
खतरा गाइज,
त। ल यो क्रेडिट चाहिँ हाम्रो सुमनलाई हो, because सुमनले
मैले बनाएको गाइज, त्यही भएर।
हाम्रो सुमन,
ल गाइज,
बोल बोल।
ल गाइज अब हामी खान्छौँ, तपाईँहरू पनि खाना खानुहोस् आफ्नो, स्टे ट्युन हेर्दै गर्नु होला। त नखाने पानीपुरी?
खाने हो त्यो बनाएको छु भन्न।
गाइज हामी चाहिँ रगडा पुरी खाइरहेको छौँ अहिले,
गाइज हामी चाहिँ यति राति राति यहाँ यो के पुडी रगडा पुडी खान आएको छ यहाँ।
रगडा।
म चाहिँ पानीपुरी खान्छु, मिठो छ। पानी एउटा छुट्टै हुन्छ, अर्कै हुन्छ। काठमाडौँ जस्तो हुँदैन, अर्कै हुन्छ।
भयो।
साथीहरू हामी चाहिँ अब आज बिदा भएर घरमा यत्तिकै बस्न झ्याउ लाग्थ्यो होइन। अहिमा खाना खाएर रेस्ट गरेर दिनभरि सुतियो। अनि साँझ उठेर हामी चाहिँ पानीपुरी खान जाने भनेर पानीपुरी खान गयौँ। उही यहाँ त क्या दामी ठाउँ रहेछ, मतलब बच्चाहरू खेल्ने है, यस्तो दामी दामी ठाउँ। हामी चाहिँ यतापट्टि डुल्न आएको छौँ, जे होस् डुल्न आएको छौँ भनौँ न साँझ होइन। अब भोलिबाट त फेरि त्यही कामै हो एक हप्ताभरि होइन। पानीपुरी खाएँ। यहाँ चाहिँ कस्तो अर्कैवाला पानीपुरी हुन्छ कि साथीहरू, खट्टा मिठा भन्ने पानीपुरी हुन्छ है। मलाई चाहिँ त्यो मिठावाला गुलियो पानी गुलियो झोलवाला त्यो चाहिँ मन पर्दैन, मलाई चाहिँ त्यो पिरो पिरोवाला तिखा त्यो चाहिँ मनपर्छ। सुमन चाहिँ त्यो खाँदैन फेरि, मिठो हुन्छ। म त्यहाँ त्यो भैयाको पानीपुरी लास्ट मिठो हुन्छ है, तर कहिले काहीँ खान्छु। अनि यहाँ चाहिँ कस्तो 5:30 बजीदेखि मात्र खोल्छ कि त्यो पसल। अनि अब चाहिँ हामी कुल्फी खान जाँदैछौँ बजार डुल्नलाई, हो कि नै सुमन? कस्तो भयो आजको छुट्टी?
ठिकै, रेस्ट गरेर गयो, काम गरेर गयो।
ठिकै घरभरि सरसफाइ गऱ्यौँ, सरसफाइ कार्यक्रम भयो आज घरमा, रेस्ट भयो, त्यही हो साथीहरू। अब एकछिनमा यताउति डुल्नेछौँ। अब देखाउनु पर्ने चिज त केही पनि छैन, त्यो पछि पछि देखाउँला।
खासमा गाइज हामीहरू एउटा वातावरण खोज्दैछौँ कि मतलब कता भिडियो बनाउँदा राम्रो हुन्छ होला टाइम निकालेर, अनि हाम्रो छुट्टीको दिनलाई कसरी सदुपयोग गर्ने भन्दा भिडियो बनाएर सदुपयोग गर्ने कोसिस गरिरहेको छौँ कि रिल्सहरू बनाएर। त्यही भएर हामी ठाउँहरू हेर्न आएको हो। हामी कुन कुन ठाउँ जान्छौँ, कुन कुन ठाउँ हेर्छौँ, कुन कुन ठाउँ राम्रो लाग्छ त्यही ठाउँमा भिडियो बनाउनेछौँ।
ल साथीहरू, सो गाइज हामी चाहिँ घरमा आइसकेँ मैले होइन। अनि हामी घरमा चाहिँ आएर यो के भन्छ यसलाई, चटपटी त भन्दैन यसलाई, दालमोट अनि काँक्रो चाउचाउ, अनि चाउचाउ चाहिँ यहाँ पाउँदैन, दालमोट काँक्रो कागतीहरू साँधेर खाना छु। अब एकछिनमा खाना पाक्दैछ, खाना नै खानुपर्ने हुन्छ। छि। त्यही साथीहरू, अब चाहिँ भ्लग यहाँ एन्ड गर्नुपर्ने हुन्छ। अब हाम्रो आज दिनभरिमा के के गऱ्यौँ,
खाए ल।
के के गऱ्यौँ त्यही नै हो भिडियो, होइन सुमन? अब भोलिबाट सधैँ चाहिँ काममा जानुपर्ने हुन्छ। सकेसम्म भिडियो ल्याउने कोसिस गर्छौँ। अब भिडियो नआए पनि माझ माया गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, बाई बाई। भेट्नेछ अर्को भिडियोमा। तपाईँ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Bye bye, take care, lots of love guys, good night also.